नमस्कार, म प्रज्वल नेपाली र स्वागत छ यहाँहरूलाई लिभिङ विथ आइसिटीको सेगमेन्ट आइसिटी टिप्समा। हाम्रो यस सेगमेन्ट हजुरहरूले लिभिङ विथ आइसिटीको अफिसियल युट्युब च्यानल, इन्स्टाग्राम र फेसबुक मार्फत हेर्न सक्नुहुन्छ। हाम्रो यस सेगमेन्टद्वारा हजुरहरूले विभिन्न किसिमका आइसिटी रिलेटेड टिप्स, ट्रिक्स अनि टेक्निक्सहरूको बारेमा जानकारी पाउन सक्नुहुन्छ।
अहिले कोभिड-19 महामारीको समयमा हामी सबै आफ्नो डिभाइसहरूमा धेरै भर पर्नु परिरहेको छ। त्यसमध्ये डिभाइसहरूमा पनि अझ बढी प्रयोगमा भइरहेको भनेको ल्यापटप हो। यसले गर्दा टाइम टाइममा चाहिँ ल्यापटप फ्रिज हुने समस्या आउने गर्दछ। त्यसैले आजको यस सेगमेन्टमा म तपाईँहरूलाई ल्यापटप फ्रिज हुनबाट बचाउनको लागि केही टिप्सहरूको बारेमा जानकारी दिन चाहन्छु। पहिलो, केही समय दिने। कहिलेकाहीँ डिभाइस ह्याङ हुँदैमा धेरै आत्तिनु पर्दैन, it's normal. ल्यापटपले चाहिँ धेरै लोड बेहोर्नु पर्दा यस्तो भएको हुनसक्छ। थोरै बेर यत्तिकै छोडिदियो भने फेरि ल्यापटप राम्ररी नै चल्न सक्दछ। कहिलेकाहीँ माउस डिस्कनेक्ट या चार्ज सकिँदा पनि स्क्रिन फ्रिज भएको जस्तो लाग्न सक्दछ। दोस्रो, ह्याङ गराउने प्रोग्रामहरूलाई बन्द गर्ने। विन्डोज त्यसपछि पनि चलेन भने टास्क म्यानेजरमा चाहिँ जानुपर्ने हुन्छ र त्यहाँ गएर चाहिँ रनिङ प्रोग्रामहरूलाई बन्द गर्नुपर्छ। जुन प्रोग्राम हामीले अहिले रिसेन्टली चलाइरहेको हुन्छ त्यसलाई चाहिँ बन्द गर्ने। टास्क म्यानेजर खोल्नका लागि Ctrl+Alt+Delete थिच्नु पर्दछ। चलिरहेको प्रोग्रामलाई सेलेक्ट गरेर इन्ड टास्क बटनमा थिच्नुपर्ने हुन्छ। कहिलेकाहीँ हार्डवेयरलाई नै अपडेट गर्नुपर्ने पनि हुन सक्दछ। तेस्रो, रिबुट गरेर फेरि प्रयास गर्ने। Ctrl+Alt+Deleteले पनि काम गरेन भने पावर बटनलाई धेरै बेरसम्म थिचेर कम्प्युटरलाई अफ गर्ने। अफ भएपछि फेरि अलि बेरसम्म पावर बटनलाई थिचेर अन गर्नुपर्दछ। यस्तो गरेपछि धेरैजसो अन हुने गर्दछ। चौथो, कुनै नयाँ ड्राइभरलाई रिइन्स्टल गर्ने। तपाईँले कुनै नयाँ हार्डवेयर इन्स्टल गरेमा त्यसको ड्राइभरलाई भने अनइन्स्टल गर्ने प्रयत्न गर्नुपर्दछ। डिडियु भन्ने एपले धेरै जसो समयमा चाहिँ ड्राइभरले केही समस्या खडा गरेको छ भने ठिक गरिदिन्छ। पाँचौँ, म्यालवेयर स्क्यान गर्ने। ल्यापटपमा समस्या आइपरेमा म्यालवेयर स्क्यान गर्नु पनि राम्रो कुरा हुनेछ। यसको लागि म्यालवेयर बाइट जस्तो फ्री स्क्यानर सफ्टवेयर पनि प्रयोग गर्न सकिन्छ। म्यालवेयर भएको पाइएमा त्यसलाई कसरी हटाउने भनेर प्रयत्न पनि गर्नुपर्ने हुन्छ। लास्टौँ अनि छैटौँ, आफूले गर्न सकिएन भने विज्ञको सहयोग लिने। हार्डवेयरको समस्याले गर्दा आफै ठिक नहुन सक्छ, त्यही कारणले विज्ञको सहयोग लिनुपर्ने पनि हुन सक्दछ। राम्रो रिपेयर पसलमा लगेर देखाउनु पर्ने पनि हुन सक्दछ।
आजको सेगमेन्ट यति नै। हामी अर्को सेगमेन्ट लिएर चाँडै नै आउनेछौँ। त्यतिन्जेलसम्म हाम्रो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रो च्यानलमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। Take care, see you.